कि जस्तो लाग्यो भोइसले होइन। यो अब मैले त 37 अझ 80-20 पनि भनेको छैन, मैले 70-30 होइन, 70 इन्भेस्टिङ टाइपबाट जानुहोस्, अहिले 30 ट्रेड टाइपबाट जानुहोस्। ट्रेडको माहौल छ, ट्रेडमा कमाएको पैसा फेरि इन्भेस्टिङ टाइपको कम्पनीमा कमाएको जति फेरि ट्रेड त गर्नलाई पैसा राख्नै पर्यो होइन। त्यसकारण दिनै पछि 50-50 अङ्क भयो भने त 20वटा ट्रेड डेमा 3200 पुगिगयो नि, त्यस्तो हुँदैन नि त। जाँदा बजार आउँदै जाँदै आउँदै जाँदै गर्छ, एकपल्ट सरप्राइज दिन्छ कि बजारले, त्यो चाहिँ फिर्किँदैन फेरि होइन। भनेको मतलब त्यो सरप्राइज दिने ठाउँहरूमा पुग्यो भने मैले सरप्राइज दिन सक्छ है भन्न सकिन्छ। अब त्यो 2209लाई राखे बास बसेन नि त, बास बस्छ कि बस्दैन भन्ने हेरियो। त्यहाँनिर के बनाइदिए, त्यहाँ त मार्केट मेकरले वा अपरेटरले के बनाइदियो भने सुटिङ स्टार बनाइदियो। अब त्यो सुटिङ स्टार पछि नेपालको जुनैसुकै सुटिङ स्टार पछि 3वटा डे सेयर बजार घटेका छन्, 3टा डेट चाहिँ यो याद गर्नुपर्छ नि टेक्निकल हेर्ने मान्छेले होइन। अब त्यो त मैले अब 3टा दिन चाहिँ घट्छन् भनेर कति कति अङ्क त्यो त भन्न सक्दिनँ नि त। त्यसपछि फेरि बजारले डोजी क्यान्डल बनाएर लिएरै जान्छ। यो टेक्निकलका केही टर्म्सहरू मिलेको मिलै छ। कारण के हो, हामी 90% टेक्निकल हेर्न थालेका छौँ भन्नु बुझ्नु पर्यो। र मैले फेरि इन्भेस्टिङ कम्पनी त मलाई पाप लाग्छ नि त, तपाईँलाई किनार मैले बेच्दाखेरि त मसँग ती कम्पनी छन्, बरु भर्खर कुनै ब्याङ्कमा प्लेज गरेर राखिएको छ होइन। बरु अझै पनि अझ एउटा जग्गा देखाएको देखाइछु त्यो मान्छेलाई कि जग्गा किन्नेमा आज यो दमकको जग्गा भने त्यो पनि सेयरमै हाल्नलाई म इन्भेस्टिङ टाइप मलाई थाहा छ नि त। मलाई के थाहा छ भने तपाईँहरू जतिसुकै घक्राइ कक्राइ गरे पनि मलाई के थाहा छ, म होल्ड गर्न सक्छु, मेरो यो फ्रीको पैसा हो, म यहाँबाट 2 वर्षमा 2देखि 3 गुणा निकाल्न सक्ने ठाउँ भयो है बजार भन्ने म आफूलाई कन्फिडेन्स बिल्डअप यो सबै कुरा देखेपछि भने म ट्रेड टाइपको कम्पनीमा त कमाउने मात्रै कमाएर इन्भेस्टिङ टाइपकोमा त म त थप्दै जानु। कुनै बेला भनिसकेँ मैले कि लाग्ने 2011को अहिलेको कम्पनी त अब ह्यामरिङ गर्नुहुन्छ नि त, मसँग भएको कम्पनी भनौँ भने त फेरि सबले त्यसलाई नेगेटिभ पार्लान्, त्यो नेगेटिभ पार्दाखेरि तपाईँहरू सबलाई नोक्सान हुन्छ भनेर मैले आफ्नो इन्भेस्टिङ टाइपको कम्पनी देखाउन सकेको छैन। कुनै बेला कोही साथीलाई भेट्यो भने त म व्यक्तिगत रूपमा खोलेर पोर्टफोलियो देखाउने नै छु। मसँग छोराछोरी मेरो श्रीमती गरेर 4टा नभएर 8वटा डिम्याटमा मसँग सेयर हुन्छन् यो होइन। र यो बाध्यतावश परेको कसैले थाहा पाउन सक्छ नि, ब्रोकरको एउटा भाइले कसैलाई सुभाष सरले के किनेको त्यो चाहिँ भनिदिनु भन्न थालेछन्। त्यसपछि मैले थाहा पाउनु पर्यो, अब म छोरीको छोराको नाममा ट्रेड गर्दा पनि थाहा नहोस् भन्नको लागि होइन। यो ट्रेड पनि लिनुपर्छ नि त, ट्रेड पोजिसन भनेको लिने हो, त्यो सर्ट टर्ममा खेलेर टक्क कमाउने। तर यो चाहिँ के हुनसक्छ भने यो सबलाई लागु नहुन सक्छ, सबैले पैसा कमाइँदैन त्यसमा। किनभने कसैले अपमा फेरि त्यो कम्पनी भोलि पर्सि तल आउँदा नकिनेर फेरि माथि नजाला भन्ने होइन, फेरि जान्छ नि, आफूले बेचेको भन्दा माथि जाने टाइपकै कम्पनी हो त्यो, आफूले बेचेको भन्दा माथि जान्छ, तर त्यो जानलाई 1.5-2 महिना लाग्न सक्छ। तर त्यहाँबाट कमाएको पैसाले फेरि अर्कोतिरको बाटो देखियो भने हामीसँग थोरै फन्ड भएको मानिसले घुमाउनको लागि हुन्छ भन्न खोजेको। फेरि मसँग होल्ड भएका सबै कम्पनी बेच्ने, पोर्टफोलियो खाली गर्ने भन्ने चाहिँ हुँदैन। म त अझै 25% मेरो पोर्टफोलियो बजार 5500 गयो भने पनि हुँदैन। म सेयर बिना ननिदाउने मान्छे, सेयर बजारको साइको भएको मान्छे कि मेरो पोर्टफोलियोमा केही न केही पर्सेन्टको सेयर हुनैपर्छ भन्ने स्वभाव भएको मान्छे। अझै म छोराछोरीको सेयर बेचेकै छैन, हेर्नुहोस् होइन, उहाँहरूकोमा अलिअलि ट्रेड भएको चाहिँ म बेचिदिन्छु र विभिन्न प्रकारले भएका कम्पनीलाई मैले चाहिँ के बनाएको छु भने राउन्ड फिगरमा बनाइदिँदै गएको छु। जस्तै उसलाई पऱ्यो होला, आइएलआई पऱ्यो होला होइन, आरएनएलआई पऱ्यो होला, यो चाहिँ मैले फ्युचरमा यो कम्पनीले ग्रोथ गर्छ भन्ने अनुमान भएको हुनाले कुनै कुनै हाइड्रो पावर बेचेर अनि आफूसँग पनि केही पैसा थपेर त्यसलाई 50-50 बनायो होला। एचआरएल मैले छोरीलाई 30 किता मात्रै पर्यो, 70 किता थपिदिएर अहिले नै 100 बनायो होला। फेरि तल झऱ्यो भने म अर्को 100 बनाएर 200 बनाइदिन्छु। यो छोरीको फ्युचरमा 1000 किता चाहिँ यसलाई म बनाइदिन्छु है भन्ने मैले सम्झेको हुन्छु। ट्रेडबाट कमायो भने कमाएको 30 किता 50 किता इन्भेस्टिङ टाइपको एउटा कम्पनीमा छोड्दै जाने हो, एउटा पोर्टफोलियो ग्रोथ बन्छ उसको उच्च शिक्षाको लागि भन्ने हिसाबले यस्तो रणनीति चाहिँ बनाउँछ। अब ट्रेड टाइपमा सबले रणनीति लिएको हुन्छ, यी कुराहरू चाहिँ हुन्। अब सबै मान्छे मेरै हिसाबले मेरै भनाइ नै मान्छन् भने त म ट्रेडै गर्दिनँ नि त, त्यो त कमिटमेन्ट गर्छु नि त, म ट्रेड गर्दिनँ, इन्भेस्टिङ मात्रै गरेर छोडिदिन्छु है भनिहाल्छु मेरो हिसाबले। ल तपाईँले बजार पुऱ्याइदिँदै जानु पऱ्यो नि मैले भनेको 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 ठाउँमा, त्यस्तो कसैले पनि भनेको ठाउँमा पुऱ्याइदिएको भए त म त ट्रेड किन गरिराख्नु, इन्भेस्टिङ कम्पनीले मलाई कमाइन्छ, गुदी दिइहाल्छ भन्ने हो। अब योपल्ट मैले ट्रेड अलिकति लिनुपर्ने अवस्था अलिक अगाडि नै मैले असार साउनदेखि नै मैले पत्ता लगाइसकेको थिएँ। कारण मैले इन्भेस्टिङ टाइपको कम्पनी किनेको थिएँ। इन्भेस्टिङ टाइपको कम्पनी यो वर्ष मलाई क्यास र बोनस दुइटै डिभिडेन्डहरू कम कम दिन्छ है भन्ने मलाई थाहा भइसकेको थियो होइन। मलाई थोपिदियो भने मेरो पनि घर खर्चदेखि यी कुरालाई मैले यो कम्पनीबाट ट्रेड पनि गर्ने, यसरी कमाउने भन्ने हिसाबले क्यालकुलेसन गरेको छु। अब एउटा कम्पनी अब हिजो अस्ति कसैले दिपेन्द्र अग्रवाललाई सोध्नु भएछ, उहाँले मलाई भन्नुभयो होइन, दिपेन्द्र अग्रवाल यदि उहाँलाई चाहिँ यही मैले पछि त्यो क्वेसन चाहिँ मैले राखेको यहाँ फेसबुकमा चाहिँ, वारेन बफेट भएको भए नेपालमा आएको भए कुन सेयर किन्थ्यो होला दाइ, तपाईँको किन्थ्यो कि के किन्थ्यो भनेर उहाँसँग मिल्ने मान्छेले उहाँको बर्थडेको दिन गएर सोध्नु भएछ। अनि वारेन बफेटले नेपाल आएर किनेको भए भनेपछि उहाँले मैले जुन एन्सर भनेको थिएँ त्यही एन्सर उहाँले पनि भन्नुभएछ कि होइन, वारेन बफेटले भए पहिला अहिलेको हिसाबले ब्याङ्क किनेको भए म प्राइम, सानिमा र सिद्धार्थ किन्थ्यो भन्थ्यो अरे कि। प्राइम सानी अहिले एनआइसी किन्ने थियो, अहिले एनआइसी चाहिँ उसको लागि त ऊ माथि भयो नि, पी माथि छ अहिले होइन, पी तल भएको चाहिँ 9 जति भएको चाहिँ प्राइम छ सबभन्दा लोमा, ऊ प्राइम, सिद्धार्थ र सानिमा किन्थ्यो र एनटिसी किन्थ्यो भनेर के होइन। यो चाहिँ दिपेन्द्र अग्रवालले कोही साथीलाई उहाँको बर्थडेमा भनेको होइन, यो त मैले अनुमान होइन। यो यस्तो अब इन्भेस्टिङ टाइपको मान्छे, अब ट्रेड टाइपको मान्छे भएको मान्छेले त दिपेन्द्रले यहाँ लपन छपन गरेकै छैन नि त। दिपेन्द्र अग्रवालले क्लियर बोल्दैछ, म लो क्यापमा हेर्छु, कारण मसँग फन्ड सानो छ, मसँग सानो फन्ड भएकोले मैले उचाल्न सक्ने पछार्न सक्ने कम्पनी हेर्ने हो नि त। मान्छे जुन वेट हुन्छ नि त्यो करातेहरूमा पनि आफ्नो आफ्नो वेटमा खेलाउँछ नि त। मसँग भएको फन्ड, हामीसँग पनि कस्तो फन्ड छ, अब हामी सबैजना अपरेटिङ गर्न सक्ने फन्ड हामीसँग छैन। मैले घुमाउँदाखेरि हुनसक्छ तपाईँहरू सबलाई समूह मिलाएर घुमाएँ भने, तर त्यो नेपालको कानुनले बन्देज छ। अब हेज फन्ड गर्न मिल्छ, त्यो फरक पार्ट हो, फेरि त्यसको लागि त्यो लाइसेन्स लिएर त्यसको लागि ट्याक्स लिएर त्यो फरक पार्ट हो, त्यो पनि गरौँ भन्नुभएको छ मलाई पोलिसी मेकरसँग मिलेर। तर त्यो मिलेर त्यो भएपछि मैले यहाँ क्लब हाउसमा आएर पढाउनु फेरि मिलेन, बाहिर पनि त मैले बोल्नु परेन नि त। म त्यसकारण त्यो फन्डमा म लगानी गर्न चाहिरहेको चाहिँ छैन। पोलिसी मेकरले नै एउटा खोलौँ न कम्पनी भनेको भने हुन्छ मसँग, तर कम्पनीले खोलेर त्यो कम्पनीले कमाए, कम्पनीले पैसा त मेरो पनि फन्ड पर्छ, त्यो कम्पनीले प्ले गरेको कम्पनी म आएर यहाँ भन्न बा मलाई पनि बेनिफिट हुन्छ कि भनेर बा मलाई स्वार्थले यहाँ भन्छु कि बा होइन। त्यसकारण मैले तपाईँकोमा हाल्नु मिल्दैन हो। मैले कम्पनीमा फेरि त्यो तपाईँले पढाउँदाखेरि त्यो कम्पनी मैले हालेको मेरो इन्भेस्टिङ कम्पनीले किनिरहेको कम्पनी हुनसक्छ नि त होइन। उहाँसँग सङ्गत गर्नु मलाई फाइदा हो, फ्युचरको लागि सबै कुराको लागि मलाई बेनिफिट थियो। तर उहाँसँग मिलेर खोलेर चाहिँ फेरि स्टक मार्केटमा पढाउन जानु वा भन्न जानु चाहिँ हुँदैन। भन्न पढाउन जानु त मिल्छ, तर कम्पनी तपाईँले सोध्न मिल्दैन। जस्तो अहिले दुईवटा कम्पनी मैले भन्न मिल्दैन नि त। मैले आफूले आफ्ना पनि हेरेर हाम्रा पनि घरमै हामी 5 भाइ छौँ, 5 भाइ मध्ये 2जना मात्रै हामी इन्भेस्टर टाइपका छौँ, 3जना टप ट्रेडर टाइपका छन् होइन। ट्रेड टाइपको हेर्ने मेरो अर्कै दाजुले होला होइन, त्यो टाइपमा दाजुको हिसाबले मैले ट्रेड गर्नुपर्ने हुनसक्छ। यो एङ्गलबाट यो कहिलेकाहीँ उसको र मेरै डिबेट हुन्छ होइन। अब डिबेट हुन्छ नि, एउटा डिबेट त कन्फर्म हुन्छ, केमा हुन्छ अब त्यो तपाईँलाई थाहा भइहाल्नु। त्यो कम्पनी त्यहाँ पुग्छ भने हामीले कुनै पनि टेक्निकलको इन्डिकेटरले देखाएकै थिएन नि त, तर त्यो कम्पनी त्यहाँ पुग्यो, त्योभन्दा तलै हामीले बेचेर हिँड्यौँ, 680मा बेचेर निस्किदियौँ, तर त्यो कम्पनी त अरू 40% हामी प्रफिट बुक गरेर अरू 40% पाउने रहेछौँ। कुनै पनि टेक्निकलबाट मेरो दाजुले पनि पत्ता लगाउन सकेन, मैले पनि त पत्ता लगाउन सकेन। छिटो बेचियो, बेचियो त अब छिटो अर्कोले कमायो होला नि त। अब हामीले त्यहाँ ट्रेड गरेर अर्कोले 40% कमायो भने हामी रिसाउन मिल्छ त अर्कोलाई? अब बजारमा त्यस्तो हुनसक्छ। त्यो टेक्निकल र फन्डामेन्टल भनेको फरक फरक पार्ट हो। त्यही कारण म सकभर तपाईँलाई फन्डामेन्टलकै पार्टबाट सिकाएको, तपाईँले आफ्नो ट्रेड पनि गर्न पाउनुहुन्छ। यो ट्रेडको पनि माहौल छ, 30% ट्रेडको हिसाबले जानुपर्छ। ट्रेडको टाइपले जाँदाखेरि चाहिँ के हुन्छ भने यी चक्रहरू पनि सबै कुरा थाहा पाउनुहुन्छ नि। हामी त मार्केटमा नाफा र घाटाको नै हो नि ट्रेड भनेको त। मैले नाफा नभएर मलाई प्रफिट नभएर मैले स्टप लस पनि त यो ठाउँमा लिनुपर्छ भन्ने अनुमानको हिसाबमा जानु पर्थ्यो। यी कुराहरू चाहिँ फरक फरक हुन् होइन। मान्छेलाई पकेट मनी चाहिन्छ, घर खर्च चाहिन्छ, ब्याज खर्च चाहिन्छ। ब्याज खर्चलाई त कम्पनीको डिभिडेन्डबाट ब्याज, निर्मल दाईले भन्नुभएको ठाउँमा निर्मल दाई जस्तो व्यक्तिको अगाडि मैले यो काम गर्नु हुँदैन भन्ने मान्छे म होइन। उहाँहरूलाई कम्पनीले 1-1.5 वर्ष मुनाफा नकम दिन सक्छन्, तपाईँले इन्भेस्टिङ सिक्नु र ऋणमा पैसा नकिन्नु, त्यत्रो पढाएको क्लासमै छ होला सायद। त्यो मेरो भिडियो छ, तपाईँहरूले निर्मल दाई र म एउटै मञ्चमा बसेको, दाइजूले ऋणमा किन्नु 50% भन्दाखेरि मैले हुँदैन, तपाईँहरू नयाँ मान्छेले ऋणमा किन्नु हुँदैन। यी कम्पनीले तपाईँलाई अहिले नै रिटर्न नदिन पनि सक्छन्, अर्थतन्त्र कसरी जान्छ यो थाहा नहुन सक्छ। त्यसकारण तपाईँले ऋणमा चाहिँ नकिन्नु। सेयर चाहिँ यी कम्पनी किन्दा हुन्छ, तर ऋणमा चाहिँ किन्नु हुँदैन। अलिअलि लस खायो भने पनि तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ भने किन्नु पर्यो, तर ऋणमा किन्नु हुँदैन। यत्तिको कुरा क्लियर बोलिदिएको कि फ्युचरमा तपाईँहरूको सम्पत्ति ग्रोथ होस् भनेर होइन। म पनि अरबपति भइसकेको चाहिँ छैन, मार्केटबाट अरबपति बन्ने टार्गेटमा हिँडेको मान्छे, तर अरबपति भन्दैमा बन्छु म भन्दैमा तपाईँहरूलाई चाहिँ टोपी लगाएर हिँड्नु मेरो काम होइन, होइन। ट्रेड हुन्छन्, त्यो मैले किनेको कम्पनी त्यो बेचे किनेको मान्छेले पनि मुनाफा गरेरै कमाउँछ कि कस्तो रुखो हातकोबाट ल्याएँ भन्दैन। अब सर्ट टर्ममा कहिलेकाहीँ बेनिफिट हुनसक्छ, 25-30% बेनिफिट हुनसक्छ, त्यो नाफा घाटा फरक हो है। यति कुरा राखेँ, धन्यवाद।